आनाङ साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। इपिएस सम्बन्धी अर्को न्युज लिएर आएको छु हैन, एकदम खुसीको न्युज छ हैन। इपिएसको न्यू फी इस्यु फिक्स भइसक्यो हैन। अब तेस्रो चरणको यो इस्यु डेट छ हैन। म्यानुफ्याक्चर तथा एग्रिकल्चर हैन तथा सिप बिल्डिङहरूको लागि तथा हैन सर्भिस सेक्टरको लागि इस्यु नयाँ डेट आइसकेको छ साथीहरू। हजुरहरूले थाहा पाउनु भइसक्यो होला नोटिस अनुसार है। यस नोटिसमा देख्न सक्नुहुन्छ साथीहरू, E9 भिसाको लागि हैन यहाँ आइसकेको छ, अनुमति आवेदन आइसकेको छ यस वर्षको हैन। तेस्रो शर्त अगस्त 5बाट सुरु हुने र 2 हप्ताको लागि भनिएको छ साथीहरू है। इस्युको लागि छ हैन। यहाँ नोटिस अनुसार देख्न सक्नुहुन्छ, रोजगारी तथा श्रम मन्त्रालय हैन ले आगामी अगस्त 5 देखि अगस्त 16 गतेसम्मकै देशभरका स्थानीय रोजगार तथा श्रम कार्यालयले विदेशी कामदारको लागि नयाँ रोजगारी अनुमति E9 अन्तर्गतको आवेदन स्वीकार गर्ने घोषणा गरेको छ। फाइनली गाइज हैन, 2024 मा तेस्रो रोजगार अनुमति प्रणाली हैन, तेस्रो चाहिँ यो चाहिँ तेस्रो पटक हो यो चाहिँ रोजगारीको लागि साथीहरू हैन। र अरू न्युज पनि छ साथीहरू है। साथीहरू हैन यहाँ देख्न सक्नुहुन्छ है, यस अवधिमा वन र खानी व्यवसाय मालिकहरूले पहिलो पटक रोजगारी अनुमतिका लागि आवेदन दिन सकिनेछ हैन। वनको मानि लाने कुरा गरिरहेको छ साथीहरू है। वन व्यवसाय मालिकहरूले वन कार्यालय, वन निगम वा बिरुवा उत्पादनको निगमको वन सामान्य कामदारहरूको पेसमा जनशक्तिको लागि आवेदन दिन सकिन्छ हैन। खानी व्यवसाय मालिकहरूले खानी, ढुवानी र धातु खनिजहरूको धातुहरूमा खनिजहरूको प्रशोधनका लागि आवश्यक खानी साधारण कामदार पेसमा जनशक्तिको लागि आवेदन दिन सकिन्छ। खानी र गैर धातु खनन एक पटक रोजगारी अनुमति जारी भएपछि विदेशी कामदारहरूले अक्टोबरको अन्त्यमा यी व्यवसायहरूमा खटाइनेछन्। ल है साथीहरू, वन तथा खानीमा नि अब लाने भन्ने कुरा चलिसकेको छ। विदेशी कामदारहरू E9 राख्न चाहने रोजगारदाताहरूले कोरियाली कामदारहरू भर्ती गर्न 7 दिन प्रयास गर्नुपर्छ र त्यसपछि स्थानीय रोजगार र श्रम कार्यालय वा वेबसाइट भने वेबसाइटको नाम पनि दिएको छ www.work24 go Korea वा www.eps गोमा छ मा जानुपर्छ, केआरमा जानुपर्छ। तपाईँले रोजगार अनुमतिको लागि आवेदन दिन सक्नुहुन्छ भनिएको छ साथीहरू। 2024 जनवरीको पहिलो चरणबाट सुरु हुँदै सबै उद्योगका लागि आन्तरिक भर्ती अवधि 14 दिनबाट 7 दिनमा घटाइएको छ है। अहिले चाहिँ 7 दिनमा हुनुपर्छ है। तेस्रो रोजगार अनुमति आवेदन नतिजा सेप्टेम्बर 2 मा घोषणा गरिनेछ। र साथीहरू हैन सेप्टेम्बर 2 मा घोषणा गरिएपछि हैन रोजगारी अनुमतिहरू सेप्टेम्बर 3 देखि सेप्टेम्बर 6 सम्म उत्पादन, जहाज निर्माण र खानी उद्योगका लागि सेप्टेम्बर 9 देखि सेप्टेम्बर 13 सम्म पशुधन, पशुपालन र मत्स्यपालन, वन निर्माण र सेवाहरू अलग अलग हुनेछन् यहाँ भनिसकेको छ साथीहरू है। 3 देखि 6 सम्म चाहिँ हजुरहरूको के छ भने हैन उत्पादनको लागि, जहाजको लागि भनेको छ हैन, र खानी उद्योगको लागि भनेको छ। सेप्टेम्बर 9 देखि 13 सम्म चाहिँ एग्रिकल्चर र मत्स्यपालन वनहरूको लागि भनिएको छ साथीहरू है। यहाँनिर मैले देखाइसकेँ, रेस्टुरेन्टहरूमा लान्छ हैन, अरूहरूमा लान्छ भनिएको छ हैन। सेवा क्षेत्रको तर्फको छ नि, त्यो सेवा क्षेत्रमा पनि विभिन्न तर्फको हुन्छ, तिनीहरूमा नि हजुरहरूलाई हैन कोटा दिएर कोटा पनि आउँछ, सङ्ख्या पनि आउँछ साथीहरू हैन। उनीहरू त्यति दिएर तपाईँहरूलाई थपेर हैन इस्यु परिवर्तन गराएको छन्, उनीहरूले नि थपेर लिएर जान सक्छ है साथीहरू। यहाँ कामदार छनौट प्रक्रिया सेप्टेम्बर 3बाट सुरु हुनेछ र उत्पादन, पानी जहाज मूलक र खानी क्षेत्र सेप्टेम्बर 3 देखि सेप्टेम्बर 6 गतेसम्म हुन्छ साथीहरू। र हैन कृषि तथा पशुपालन क्षेत्र चाहिँ मत्स्यपालनहरूको वन निर्माण सेवा चाहिँ उद्योग सेप्टेम्बर 9 देखि सेप्टेम्बर 13 सम्म सञ्चालन हुनेछ साथीहरू है। यहाँ भनिएको छ नोटिस अनुसार हैन। हजुरहरूको इस्यु डेट आइसकेको छ, आशा गर्दछु हैन यो पालि सबैको इस्यु होस् हैन, तेस्रो चरणको इस्यु हो हैन। र अहिले चाहिँ यहाँ एउटा क्वेसन चाहिँ हैन एग्रिकल्चर सेकेन्ड सिफ्टको इस्यु हुन्छ कि हुँदैन हैन, इस्यु हुन्छ साथीहरू हैन, ढिलो भयो भने चाँडो भयो भने इस्यु हुन्छ। अब यो इस्यु पछि साथीहरू हैन रिमेडिकलको पालो पनि आउँछ हैन, टाइम पनि धेरै लस भइसक्यो हैन, 1.5 वर्षभन्दा नि बढी भइसक्यो हामी रोस्टरमा बसेको हैन, रोस्टरमा बसेर पनि इस्यु भएको छैन, एकचोटि पनि फाइल सेन्ड पनि भएको छैन, इस्यु त परे जस फाइलधरि सेन्ड भएको छैन है। एपिएस सेन्टरको कमजोरी हो कि के भन्नुभयो साथीहरू हैन, कुनै पनि निश्चित रूपमा कुनै पनि प्रकाशित गरिएको छैन सूचनाहरू हैन। तर हैन हामी के पहल गर्न सक्छौँ भने हैन हामीले चाहिँ के भन्छ भने इस्यु सबैको छिटो छिटो होस्, बरु थोरै पास गराऊ हैन, बरु सबैलाई हैन रोजगारी दिने ग्यारेन्टी सहित लिएर जाऊ क्या। यस्तो तनाव, टेन्सन, चिन्ता फिक्रीमा बसेर कति गाह्रो भइरहेको छ हैन। त्यसै अनुसार अहिले नयाँ इस्यु डेट आइसकेको साथीहरू हैन, इस्यु पनि हुन्छ सबैको, नआत्तिनु होला, इस्यु पनि हुन्छ।
है। इस्युको लागि एकदम भेरी भेरी बधाई छ, कङ्ग्रेचुलेसन, हजुरहरूको पनि इस्यु हुन्छ साथीहरू। ल साथीहरू, इस्यु डेटको बारेमा भइसक्यो होइन। र अहिले चाहिँ होइन सेकेन्ड सिफ्टको एक्जाम पनि सुरु भइरहेको छ साथीहरू। त्यस सम्बन्धी नि केही न्युज चाहिएको छ भने हजुरहरूले मेरो च्यानलभित्र पनि भिडियोहरू भेट्न सक्नुहुन्छ, त्यहाँ पनि गएर हेर्न सक्नुहुन्छ। एक्जामको मोडल क्वेसन कस्तो आएको छ, कट लाइन कति होला होइन, मैले प्री प्रिडिक्सन गरेको छु र स्किल टेस्टको बारेमा नि मैले जानकारीको धेरै भिडियोमा लिएर आएको छु साथीहरू होइन। इपिएसको क्वेसनहरू होइन एकदमै नर्मलै छ, कतैलाई कसैलाई गाह्रो लाग्ला, कसैलाई सजिलो लागिरहेको छ होइन। एक्जाम मिडियम टाइपको छ साथीहरू होइन। स्किल टेस्ट चाहिँ अलिकति होइन हार्ड हुनसक्छ साथीहरू, राम्रोसित प्र्याक्टिस गर्नु होला। र कट लाइन कति हुन सक्ने भनेको छ है। कट लाइन बढीमा 38 हुन्छ, घटीमा 37 हुन्छ कि 36 हुन्छ साथीहरू। यो तिनवटामा एउटा कट लाइन चाहिँ फिक्स हुन्छ, तर मैले एकदम भन्नुपर्दा 38 हुने सम्भावना अलिक धेरै छ, तर बाइचान्स भएन भने 36 चाहिँ हुन्छ साथीहरू, 37 पनि हुनसक्छ। त्यसैले होइन आशा गरौँ होइन कट लाइन थोरै नहोस् तर धेरैजना पास पनि होस् र होइन। र साथीहरू होइन 12वटा देशबाट चाहिँ इस्यु हुन्छ साथीहरू होइन। एग्रिकल्चरमा चाहिँ 4955 इस्यु हुनेछन् र होइन सर्भिसतर्फ चाहिँ 4490 होइन इस्यु हुनेछन् साथीहरू होइन। इस्युको सङ्ख्याहरू तलमाथि हुनसक्छ साथीहरू है, फिक्स चाहिँ होइन, यो तलमाथि हुनसक्छ है। र साथीहरू उत्पादनतर्फ 25,906, जहाज निर्माण उद्योगबाट होइन 1824जना रोस्टरमा रहेकाबाट नै सो सङ्ख्यामा कामदार छनौट गरिनेछ। जति पनि रोस्टरमा बसी पर्खाइरहनु भएका सम्पूर्णलाई पासरहरूलाई होइन अग्रिम बधाईको साथै शुभकामना व्यक्त गर्छौँ है साथीहरू। राम्रोसित होइन कुरेर बस्नु, धैर्य गर्नु, सबैको इस्यु हुन्छ है साथीहरू। र साथीहरू होइन इपिएस रोस्टरमा रहनुभएका सम्पूर्ण साथीहरूलाई शुभकामना है, सबैको इस्यु हो साथीहरू, धैर्य गर्नु, सबैको इस्यु हुन्छ होइन। र होइन इस्यु होइन कम किन भइरहेको छ होइन, कि त्यो पहिलाको आन्दोलनको कारणले हो कि होइन, नेपाललाई हेर्ने दृष्टिकोण अलिकति चेन्ज भए जस्तो नि छ मेरो विचारमा चाहिँ होइन। र इस्यु अहिले होइन नेपालको लागि एकदम कम कम भइरहेको छ कि साथीहरू होइन। के आशा गरौँ कि योपालि चाहिँ होइन इस्यु धेरै होस् होइन, त्यही होस् कि होइन, इस्यु चाहिँ सबैको धेरै होस् र सबै चाँडोभन्दा चाँडो कोरिया जान पाओस् होइन। कतिजना हामी होइन अड्केर बसिरहेको छ नि त है, न त यता गर्न सके न त उता गर्न सके, गाह्रो भएर बसिरहेको छ होइन। सबैको इस्यु होस् होइन, आइडी चेक गर्दै गरौँला साथीहरू होइन। अझै इस्युको टाइम पनि छ साथीहरू, आइडी पनि यसो हेर्दै गर्ने होला है। र साथीहरू एचआरडीले होइन हात्ती देखाउँछ, अर्थात् हात्तीको आकारमा पास गराउँछ अनि मुसो छिराउँछ। 2022मा पास गरेको 20% मेनुतर्फ जानै बाँकी छन्। 2024मा 20,000 पास गराउँदैछ। कृषितर्फ 2022 होइन अतिरिक्त परीक्षाको होइन 3300जनामा 30% अझै बाँकी नै छन्। अनि सेकेन्ड सिफ्ट चाहिँ होइन 8000को लागि होइन सिफ्ट तर्फ सेक्टर परिवर्तन गरेका 800 जनालाई 5वटा इस्यु सकिँदा सबैसम्म सबै लान सकेन। 2024मा 4000 किन हरेक इस्युमा औसत 200 भन्दा तल छ, 4000 कसैले सक्ने? 2022 मेनु पासर यो पालि नै इस्यु भएन भने के गर्ने? कृषितर्फ अहिले पनि 500 मात्र इस्यु भो भने के त आगामीमा झन् इस्यु होला र 8000 नै कोरिया पुग्लान् भन्ने प्रश्न धेरै छन्। कृषि मात्र होइन, यो इस्युमा भने जस्तो आशा रहेन भने के सिप के मेनु के कृषि सबै संयुक्त भएर निकै समेत भएर विशेष बहससहित आगामी दिन कति पास होइन कि कति कोरिया प्रवेश गर्न सक्छन् त भन्ने कुराको आधिकारिक धारणा माग्नुपर्छ साथीहरू होइन है। अहिले चाहिँ इस्युको लागि एकदम गाह्रो भइरहेको छ होइन, धेरै 1.5 वर्ष भइसक्यो न एउटा केही सुनसान छैन है। सेकेन्ड सिफ्टको होइन इस्यु खासै भएको छैन तथा अहिले होइन अरू अरू सेक्टरमा नि छ नि त, धेरै सेक्टरमा छ होइन, एक्जाम पनि भइरहेछ, अहिले मेनुको एक्जाम पनि चलिरहेको छ र होइन उनीहरू पनि लाइनमै छ, फ्रेसरहरू छ, हामी झन् पुरानो छ होइन, पुरानोको झन् इस्यु पनि भएको छैन होइन। के गरिरहेको छ इपिएस सिस्टमले होइन, प्रश्न उठिएको छैन साथीहरू। र होइन यो पालि इस्यु हुन्छ कि हुँदैन हेऱ्यौँ भने आशा गर्छु होइन यो पालि होइन धेरैभन्दा धेरै इस्यु होस् र होइन हामी एकजुट भएर होइन हामी बस्नुपर्छ होइन, केही कुरा होइन इपिएस सेन्टरतिर पुऱ्याउनुपर्छ होइन, जोड गर्नुपर्छ होइन। यदि यो पालि धेरै इस्यु भएन भने होइन, इस्यु जहिले पनि कम भइरहेको छ र एउटा आधिकारिक न्युज पनि आएको छैन है। यतिजनाको इस्यु भयो, यतिजना कोरिया प्रवेश भयो, यतिजनाको भएन, यतिजनाको रिटर्न भयो, यसरी यसरी भयो, प्रोसेस भयो होइन, किन पुग्दैन 8000मा 8000 अब कहिले पुग्ने त होइन, टाइम पनि छैन, समय पनि सकिसक्यो साथीहरू। त्यसैले होइन आधिकारिक न्युज आउनुपर्छ भन्ने चाहिँ मेरो धारणा छ र सबैको इस्यु हो, शुभकामना।
र साथी, आजलाई यो भिडियो यति नै। अर्को भिडियोमा फेरि पनि भेटौँला। अहिलेलाई बाई बाई, टेक केयर, राम्रोसित बस्नु होला। होप गरौँ है, आशा गरौँ सबैको इस्यु होस् र सबैजना कोरिया जान पाओस् होइन, ड्रिम टु कोरिया है।